ओए कता हिँडे त?
विदेश हिँडे यार।
ल तँ त यतै बसेर कृषि गर्दै थिइस् त होइन र?
हुन त हो नि, तर के गर्नु, आफूसँग सिप नभएपछि केही नलाग्दो रहेछ यार।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 धामपुरमा छौँ। यो भगौरिया सुँगुर तथा बङ्गुर फार्ममा हामीहरू यतिखेर तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। विगत लामो समयदेखि बङ्गुर व्यवसायमा आबद्ध हुनुभएका सबल किसान जो सबैको प्रेरणाको स्रोतका रूपमा यहाँ रहनुभएको छ, जहाँ हुनुहुन्छ कृपया नेपाली किसानहरूले जो सुँगुर पालिरहनु भएको छ र नयाँ युवाहरूले सुँगुर पाल्ने व्यवसाय गर्ने सोच बनाइरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गरिदिन नभुलिदिनु होला। र उहाँसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार, मेरो नाम टोपबहादुर थारू, हाल राप्ती सोनारी 4 धामपुरमा हामी बसिरहेको छौँ। हालमा यो बङ्गुर फार्म सञ्चालन गरिरहेको छु। र यो बङ्गुर फार्मले
जसो यति धेरै राम्रो काम गरिराख्नु भएको छ टोपबहादुर सर, आज हामी धेरै खुसी छौँ। तपाईँहरूसँग पाठापाठी यति धेरै 50-60वटा पाठापाठी छ, 15-16वटा माउ बाख्रा माउ सुँगुरहरू छ, बिहार बोकाहरू राख्नु भएको छ। यो तपाईँले यो व्यवसाय गर्नुपर्छ, यो व्यवसाय हिसाबले काम गर्नुपर्छ भन्ने तपाईँलाई प्रेरणा कसरी मिल्यो?
यो स्वयं बाहिर युट्युबमा हेर्दाखेरि एकदम इच्छाजनक तरिकाले देखेँ, त्यही इच्छा जागेर नै यस्तो व्यवसाय मैले सुरुवात गरेको।
हजुर,
र यो सानो लगानीमा मात्रै हामीले सुरु गरेको, धेरै लगानीमा होइन।
सुरुमा कतिवटा सुँगुरबाट सुरुवात गर्नु? तपाईँको प्रेरणाको स्रोत युट्युबबाट हेर्नुभयो र तपाईँलाई सुँगुर पाल्ने इच्छा जाग्यो र सुरुमा तपाईँको लगानी कतिवटाबाट सुरु गर्नुभएको थियो यो व्यवसाय?
यो लगानी चाहिँ हामीले दुईवटा बङ्गुर, माउ बङ्गुर पालेका थियौँ।
हजुर
त्यही माउ बङ्गुरका बच्चाहरू सँगालेर
हजुर,
त्यही बच्चाहरू नै यसरी विकास भएको र त्यही बच्चालाई पालन पोषण गर्दै लगभग यति धेरै माउहरू बनाउन हामी सफल भएका छौँ।
कतिवटा माउ सुँगुर छ हजुरसँग अहिले?
लगभग हाम्रो 17-18वटा भनौँ,
18वटा माउ। अनि बेलन ब्यार बोका?
एउटा हो।
ब्यार बोका। र पाठापाठी हाल अहिले तपाईँहरूको यो पुरा प्रत्येकको कोठा कोठामा हुलेर राख्नु भएको छ, कतिवटा छ?
लगभग सबै सिङ्गल छन्, कोही कोही उसमा लगभग डबल राखेका छौँ हामीले ठाउँ नभएर।
हजुर,
अब यो पनि सायद लगत्तै हामी बिक्री भन्दा नि अब फार्महरू बढाउने स्टार्टिङमा छौँ हामी, अझै ठुलो बनाउने उ गरिरहेछौँ हामी।
बिक्री हुन्छ। यसलाई अझ ठुलो बनाउने सोच छ। तपाईँसँग अहिले पाठापाठी टोटल कतिवटा छ हाल यो माउ बाख्रा माउ पाठा माउबाट जन्मेको?
लगभग 50-60वटा यो 80 सालको पाठापाठी भनौँ, लगभग 50-60वटा नै छन्।
वार्षिक रूपमा कसरी आम्दानी गरिराख्नु भएको छ? 16वटा तपाईँले माउ सुँगुर राख्नुभएको छ होइन, 16वटाबाट वार्षिक आम्दानी कसरी कति भएको छ हजुरको अहिलेसम्मको आम्दानी खर्च घटाएर?
वार्षिक लगभग स्टार्टिङमा त हामीले फाइदा र नफाइदा केही थाहै पाएनौँ। लगभग 1-2 सालभित्र लगभग मासिक 80-90 हजारको हाराहारीमा हुन्छ खर्च।
खर्च घटाएर, सबै खर्च घटाएर तपाईँ आफ्नो स्यालेरी पनि जोड्नुहुन्छ त्यसो भए?
त्यसैमा
सबै चालु तपाईँको लाग्ने टोटल चालु खर्च, स्त्री पुँजीहरूको हरासकटी काटेर तपाईँको प्रत्यक्ष दाना घाँस औषधि उपचार सबै।
नै हामीले यो यिनीहरूको जति लगानी लागिरहेछ खर्च, औषधि उपचार भयो, दाना भयो, यिनै कटाएर लगभग 80-90 हजार रुपियाँ मासिक हुन्छ।
हजुर, दाना, हजुर हुन्छ, मजाले बसेको छ। अनि तपाईँ त्यसो भए यो मासुको लागि होइन, यो पाठापाठीको लागि चाहिँ उत्पादन गरिराख्नु भएको छ,
दुइटै हामी गरिरहेछौँ, के अरे मासुको लागि पनि र यो बच्चा उत्पादनको लागि।
दुइटै गरिराख्नु भएको छ। दर्शकबिनहरू, तपाईँहरू जहाँ हुनुहुन्छ देश विदेशमा रहने समस्त नेपाली युवा किसानले जुन गरिराख्नु भएको पेसा गरिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र स्क्रिप्ट नगरिकन अन्तिमसम्म हेरिदिनु होला र नयाँ सुँगुर पाल्ने इच्छा जो मनमा लिइराख्नु भएको छ त्यस्ता समस्त नेपाली युवाहरूलाई चाहिँ यो भिडियोलाई हेरिदिनु होला र उहाँबाट आज हामी थुप्रै कुराहरू सिक्नेछौँ। र विशेष गरी हामीले यहाँ सुँगुरहरू देखिरहेका छौँ। हाम्रो क्यामराम्यानले यो तपाईँको यो कुन जातिको सुँगुर हो सर? यो
पाखरी हामी पाखरीबास र यो पोखरेली पाखरीबास भन्छ हामीले, त्यो दुईटाको करस।
हजुर। अनि यो चाहिँ यताको सबै एउटै जात। यो पाठापाठी पनि यहाँनिर यति धेरै घुचुक्क भएर बसिरहेको छ होइन?
यो दिउरो
ड्युरोको छ तपाईँको यहाँ।
करस, यो हावा चाहिँ पाखरीबासका हो।
हजुर। अनि त्यसै गरी सबै तपाईँसँग विशेष गरी कुन कुन जातिको छ अहिले? अनि यो चाहिँ तपाईँसँग यति ठुलो ब्यार बोका राख्नु भएको छ नि, यो ब्यार बोका तपाईँको प्रत्येक क्याबिनमा छ, यो कुन जातको ब्यार बोका हो सर? यो तपाईँको राम्रोसँग पाल्यो भने के अरे एक वर्षमा सुँगुर कति किलोको, कति क्विन्टलसम्म हुन्छ सर?
दिउरो वर्षमा त्यही 1.5 देखि 2 क्विन्टलसम्म।
2 क्विन्टलसम्म हुन्छ। विशेष गरी सुँगुर पालिरहनुभएका र पाल्ने इच्छा जाहेर गर्नुभएका नेपाली युवाहरूलाई सुँगुरमा देखिएका चुनौती तथा समस्याहरू के छ?
चुनौती त धेरै छन् अब।
कुन कुन रोगले सङ्क्रमित हुन्छ? सबै कुराहरू तपाईँ प्राविधिक पनि हुनुहुन्छ आफै होइन?
हजुर हजुर।
त्यो हिसाबले चुनौतीहरू के के छ, कुन कुन भ्याक्सिनेसन गर्नुपर्छ, यो कुराहरू सबै यो हेरिरहनु भने समस्त नेपाली किसानहरूलाई चाहिँ तपाईँको आफ्नो तर्फबाट आफ्नो ज्ञान सिपहरू तपाईँले सिकेको कुराहरू चाहिँ प्रष्ट रूपमा पारिदिनु भए खुसी हुनुहुन्थ्यो होला।
यो खास गरी त अब सुँगुरमा लाग्ने रोगहरू अब स्वाइन फिभर हो होइन, के के अरे अमेरिकन स्वाइन फिभर भन्छ, यो अफ्रिकन स्वाइन फिभर भन्छ।
हजुर
यिनीहरूलाई अब रोकथामको लागि यो भ्याक्सिनै दिनुपर्ने हुन्छ।
हजुर।
आजभोलि नै बढी प्रकोप देखिरहेछ अब यो स्वाइन फिभरको लागि। यो स्वाइन फिभर छोयो भने उपचारको कुनै औषधि नै हुन्न, यो नै हो यसलाई रोकथामको लागि।
कसरी लगाउने, यसको कुन बेला लगाउने, कस्तो अवस्थामा लगाउने, यो बारेमा पनि जानकारी दिनु।
यो खास गरी अब गर्भवती अवस्थामा चाहिँ दिन मिलेन, बाँकी भ्याक्सिनेसन चाहिँ गर्भवती नभएको बेलामा दिन सकिन्छ।
हजुर, जुन बेला पनि दिन सकिने भयो। अनि सानो पाठापाठीहरूलाई भ्याक्सिनेसन गर्न मिल्छ?
गर्भवती त्यो यो उमेर हक अनुसार दिन सकिन्छ यसलाई।
त्यो भ्याक्सिनेसन लगाउन कति उमेर पुगेको हुनुपर्छ सामान्यतया?
लगभग 3 महिना, 3 महिनाभन्दा माथि माथि नै हुन्छ।
सानो दर्शकबिनहरू विभिन्न किसिमका स्वाइन फिभरको कुरा, स्वाइन फिभर जस्ता रोगहरू यदि लाग्नबाट निराकरण गर्नका लागि 3 महिना पुगेका पाठापाठीहरूलाई चाहिँ भ्याक्सिनेसन गर्न आवश्यक छ।
स्वाइन फिभर हो आवश्यक।
त्यसै गरी अन्य रोगको प्रकोपहरू के के लाग्छ त यो सुँगुरमा?
अब यिनी भाइरल ज्वरो हो होइन, त्यसपछि यो खोरेटहरू, यो पनि खोरेटको लागि भ्याक्सिनै चाहिन्छ।
हजुर, खोरेत पनि है।
भ्याक्सिन भएन भने अब प्रबल बढी हानिकारक हुने सम्भावना बढी हुन्छ।
यो खोरेत लाग्नुको मुख्य कारण किन? फोहोर बढी भएर?
खोर बढी भएर यो।
फोहोर बढी भएर।
हजुर,
तपाईँले कति राम्रोसँग दर्शकबिनहरू यहाँ क्यामेरामा देखाइदिनु, कति राम्रो सफा गरेर राख्नु भएको छ। यसो गऱ्यो भने चाहिँ खोरेत रोग लाग्दैन,
लगभग लगभग प्रत्येक दिन सफा गरिराख्नुपर्छ।
गर्नै पर्छ अनिवार्य रूपमा।
अब सफा नै स्वास्थ्य नै मान्छेको धन हो भन्ने हिसाबले यो सरसफाइ गरिराख्नुपर्ने हुन्छ।
स्वास्थ्य नै धन हो। हजुर, त्यसले गर्दा तपाईँहरू खोरो कस्तो राम्रो चिटिक्क पारेर होइन सफा गराउँ।
हजुर हजुर
यो खोरेत लाग्नबाट जोगाउनका लागि चाहिँ हामीले प्रत्येक दिन चाहिँ सुँगुर राख्ने खोरहरू चाहिँ सफा सुग्घर हुन पर्यो है त।
हजुर हजुर
अनि त्यसै गरी अन्य रोगहरू, स्वाइन फिभरका कुरा भयो, फिभरका कुरा गर्नुभयो, खोरेतका कुरा गर्नुभयो, त्यसरी अन्य रोगहरू के के छ सुँगुरहरूमा लाग्ने, जुन तपाईँ प्राविधिक हिसाबले हालसम्मको अनुभवबाट तुल्दा कुन किसिमका रोगहरू लाग्ने गरेको छ?
हजुर। अब यो प्रायः अब टाइममा जुका औषधि खुवाउनु भएन भने अब त्यो हरेक किसिमको अब लिभर टोनिकको समस्या आउन सक्छ होइन, र कमी कमजोरी पनि देखिन्छ त्यसमा, दुब्लाउँदै जाने।
हजुर
टाइममा यो डिवार्मिङ गर्नु भएन भने
हजुर,
जुकाहरू एकदम ग्रसित हुन्छ र तिनीहरू फस्टाउन सक्दैन।
सक्दैन।
हजुर, पखाला लाग्ने होइन।
हजुर, कस्तो किसिमका जुकाहरू विशेष गरी सुँगुरमा लाग्ने गर्छ सर, यसको बारेमा पनि प्रकाश पारिदिनु।
यो खास गरी लामो गोलो लामो खाले जुकाहरू बढी लाग्ने गर्छन् यिनीहरूमा।
हजुर, अनि जुकाको औषधि कति महिनामा, कुन कुन महिनामा खुवाउने, कति कति महिनामा?
फित्ते जस्तै फित्ते जुकाहरू भए,
हजुर
नाम्ले माटे भए,
हजुर,
यिनी जुकाहरू अलि कमै मात्रामा देखिन्छ र गोलो लामो जुका चाहिँ एकदम बढी मात्रामा देखिने रहेछ यिनीहरूलाई।
यसको लागि कुन औषधिको प्रयोग गर्ने?
अल्बेन्डाजोल हो, फेबेन्डाजोल हो होइन,
हजुर
अनि माटेमार हो, यिनी जस्ता औषधिहरू दिन सकिन्छ।
हजुर, दिन सकिन्छ। सन्तुलित रूपमा सुँगुर पाल्नका लागि माउ होस् या मासुका लागि होस्, सन्तुलित रूपमा एकदमै उसको वेट बढाउन र मनज्ञ नाफा कमाउन दैनिक रूपमा तपाईँ प्राविधिक भएको हिसाबले प्रति केजी अथवा औषध तपाईँको केजीका दरले उसको क्षमताका दरले कति दाना खुवाउँदा चाहिँ तपाईँको वर्षमा बेच्न योग्य हुन्छ, कति हुन्छ?
अब तपाईँको यो सुँगुरको अवस्था अथवा वेट हेरेर यिनीहरू कति ठुला छन्, अब त्यो ठुला सानाको हिसाबले दिन सकिन्छ यिनीहरूलाई।
दाना कति खान्छ सुँगुरले प्रति दिनमा? हजुर,
1 देखि 2 किलोसम्म
दिनमा 1 देखि 2 किलोसम्म वेटका आधारमा दिन सकियो,
वेटको हिसाबले दिइरहेछौँ।
दिइरहेको छु। त्यसबाहेक
त्योभन्दा पनि बढी दिन सक्छन् मान्छेहरू, तर त्यो हिसाबले नदिउँ, किनभने गर्भवती सुँगुर बढी खाइदियो भने तिनी बच्चाहरू खेल्ने ठाउँ पनि अलिक गाह्रो हुन्छ र त्यो तुइन सक्छ, बढी बच्चाहरू खेर जान सक्छ।
हजुर दर्शकबिनहरू हेर्नु कति महत्त्वपूर्ण कुरा, जस्तै हामी दैनिक रूपमा धेरै दाना खुवायौँ भने पनि गर्भवती भएको सुँगुरलाई
गर्भवती जस्तो कि सुरु गर्भवतीको सुरु अवस्थादेखि अब लगभग लगभग 2-3 महिनासम्म हामीले एक रेसियोमा दिन सकिन्छ।
हजुर
जस्तो कि त्योभन्दा 3 महिना कट्यो भने त्यसलाई बिस्तारै थोरै थोरै, जस्तो कि 2 किलो खायो भने त्यो बेला त्योभन्दा एक एक पाउ, लगभग एक एक पाउको रेसियोमा घटाउँदै जाने र लास्ट स्टेपमा चाहिँ तिनीहरूलाई अलिकति रक्षात्मक दाना दिँदै पेटको जुन गर्भवतीको अवस्था हुन्छ नि त्यसलाई चाहिँ एकदम केयर गर्दै थोरै थोरै जीवन रक्षा हुने हिसाबले मात्रै दिन सकिन्छ त्यसलाई।
हजुर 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 धेरै खायो भने पाठापाठी खेल्न नसक्ने र पाठा पेटमै मर्न सक्ने सम्भावना प्रबल बढी हुन्छ।
सम्भावना बढी प्रबल हुन्छ।
र त्यो अतिरिक्त दाना बाहेक अतिरिक्त घाँसहरू कस्ता कस्ता खालेका घाँसहरू सुँगुरलाई खुवाउन सकिन्छ र कुन सिजनमा कुन घाँस खुवाउँदा चाहिँ पर्याप्त मात्रामा प्रोटिनयुक्त आहारहरू पाउँछ सुँगुरहरूले?
यो जस्तो कि अब यो जाडो मौसममा हामीले बर्सिम बढी मात्रामा दिन सकिन्छ। त्यसमा अब यो बर्सिम भने एउटा घाँसको राजा नै हो होइन।
हजुर
त्यो घाँस दियो भने एउटा क्याल्सियम पनि बढी आउँछ, अरू अरू भिटामिन पनि त्यसमा बढी मात्रामा हुँदो रहेछ।
हजुर हजुर
त्यही भएर बर्सिम चाहिँ खुवाउँदा राम्रो हुन्छ।
हजुर
अघि पछि अब सिजन बिना हामीले नेपियरहरू दिन सकियो, अरू घाँसहरू पनि दिन सकियो।
एकदम हजुर
भावी योजना
यो व्यवसायलाई अगाडि बढाउन।
म स्वयं टेक्निकली भएको नाताले अब यो व्यवसायलाई अलि भावी नै बनाउने हिसाबमा छु म।
हजुर
जागिर त अब खान सकिन्न, तर यो टेक्निकली सपोर्टले गर्दा मैले अब यसलाई अझै ठुलो बनाउने प्रयासमा छु।
हजुर एकदमै
मलाई
हो।
अलिक कमजोर नै बनायो लकडाउनले।
हरेक समस्यालाई चुनौती गर्दै भविष्यमा एउटा राम्रो कुशल सुँगुर पालक उद्यमीका रूपमा तपाईँले आफूलाई चिनाउन चाहनुहुन्छ र समस्त नेपाली युवा अथवा नेपाली किसानहरूलाई तपाईँको सन्देश, तपाईँको तर्फबाट के दिन चाहनुहुन्छ?
हजुर
दिल खोलेरै तपाईँले आफ्ना नेपाली जो पाल्न चाहने किसानहरूलाई र सुँगुर पालिराख्नु भएकोलाई चाहिँ तपाईँको तर्फबाट सन्देश, किन टेक्निकल हिसाबले पनि तपाईँ प्राविधिक हुनुहुन्छ होइन, यो कुरामा चाहिँ प्रकाश पारिदिन हार्दिक अनुरोध गर्दछु।
हजुर। ए यो सुँगुर अथवा बङ्गुर पाल्ने किसानलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी लगनशील भएर काम गरौँ होइन। लगनशीलले गर्दा नै हामी अगाडि जाने हो, किनभने क्षणिकको लागि हामी होइन, व्यवसाय क्षणिकको लागि गर्ने होइन, लामो समयसम्म एउटा आजीवन तरिकाले गरौँ र यो व्यवसायले नै हामीलाई अगाडि बढाउने हो।
हजुर हजुर
र हामी जति पनि साथीभाइहरू अब बाहिर गइराख्नु भएको छ, उहाँहरू पनि जस्तै उहाँहरू पनि अलिकति मेहनत गर्नुहुनेछ र त्यही मेहनतले नै हामी एउटा सफलताको बाटोमा हामी जानेछौँ।
बाटोमा भगौरिया सुँगुर फार्ममा आज हामीसँग यति धेरै सुँगुर पाठापाठीहरू तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। असाध्यै राम्रो काम गरिराख्नु भएको छ। हाल राप्ती सोनारीमा सबैभन्दा धेरै सुँगुर पाल्ने किसानको रूपमा त्यसै नै परिचित हुनुहुन्छ टोपबहादुर थारू। स्वयं आफू प्राविधिक पनि हुनुहुन्छ उहाँहरू चाहिँ, र यो व्यवसायलाई निरन्तरता दिनुहुनेछ समस्त किसानहरूले र किसानले नै यो व्यवसायलाई अगाडि बढाउन र कृषिको अर्थतन्त्रलाई सुधार गर्न तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यसै समय खेर नफालिदिनु होला र तपाईँले व्यावसायिक रूपमा सुँगुर बङ्गुर के चाहनु भएको छ त्यो व्यवसाय चाहिँ गरिदिनु होला भन्ने हामी यो भिडियो मार्फतबाट हार्दिक अनुरोध गर्दछौँ। हार्दिक विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ। कति राम्रो दर्शकबिनहरू हामीले यो भिडियोमा देखिरहेका छौँ। यो धामपुर, यो राप्ती सोनारी गाउँपालिका हो र यदि तपाईँहरूले त्यस्तो किसिमको ज्ञान सिपमा समस्या आइपर्यो भने म डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिनेछु, मोबाइल नम्बर, र तपाईँलाई प्रत्यक्ष रूपमा यदि कुनै किसिमको समस्या आयो भने उहाँ स्वयं आफै पनि प्राविधिक हुनुहुन्छ र उहाँले विगत 7-8 वर्षदेखि सुँगुरको व्यवसाय गरिराख्नु भएको छ। कुनै किसिमका समस्या आइपर्यो भने यो डिस्क्रिप्सनमा राखेको नम्बरमा तपाईँले फोन गर्नुहोला र प्रत्यक्षमा बुझ्नुहोला। यदि उहाँको फेसबुकमा पनि हामी लिङ्क गरिदिनेछौँ र फेसबुकमा पनि उहाँले त्यो म्यासेजहरू गरेर तपाईँलाई सोध्न सक्नुहुनेछ। त्यति भन्दै आजको हामी यो कार्यक्रमबाट बिदा हुनेछौँ र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पूर्ण नेपालीहरू सुख शान्ति समृद्धि होस् र यो कृषिको अर्थतन्त्रलाई अगाडि बढाउन समस्त युवाहरू हामी अगाडि नबढ्दासम्म देशको अर्थतन्त्र समृद्धि हुँदैन। त्यसले गर्दा सम्पूर्णलाई आजको यस कार्यक्रमबाट बिदा माग्दै नमस्कार, सबैबाट हामी बिदा हुन चाहन्छौँ। हवस्, नमस्कार, धन्यवाद। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा समस्त नेपाली युवाहरू, नेपाली युवा किसानहरूलाई, जो उद्यमीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आजको धारावाहिक श्रृङ्खला कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार, जय सहकारी।